आज तपाईहरुले असमका शिक्षा एवं डब्ल्युपिटी मिनिस्टर डाक्टर रणोज पेगुसँग भेट भएको जानकारी हामीले पाएका छौँ। के विषयमा चर्चा भयो?
आज असम गोर्खा सम्मेलनको पाँचजनीय टोली एउटाले असमका शिक्षा एवं डब्लुबिटी विषय मिनिस्टर डाक्टर रणोज पेगुज्यूसित भेट्दछौँ। यो भेट्ने क्रम चाहिँ अस्ति 14 तारिक असमका माननीय मुख्यमन्त्री हिमन्त विश्व शर्माज्यूसँग भेटघाट हुँदाखेरि कतिपय विषयहरू जस्तै तपाईँको ओबिसी सम्बन्धित र गोर्खा सर्टिफिकेट सम्बन्धित अरू हाम्रो जनजाति मुद्दा सम्बन्धित विषयहरूलाई लिएर उहाँ डब्लुबिटी विषय मिनिस्टरलाई भेट्ने कुरा भएको थियो। उहाँलाई भेट्नु भन्नुभएको थियो र त्यसै क्रममा आज म भास्करज्यू, भास्कर दाहालज्यू, लक्ष्मी सेणाईज्यू, बाबुप्रसाद शर्माज्यू र सञ्जीव दाहालज्यू हामी पाँचजना एउटा टोली गएर भेट्छौँ। बहुतै सौहार्दपूर्ण भेटघाट हुन्छ र प्राय एक घन्टाको समयमा विभिन्न विषयहरूमाथि छलफल हुन्छ। विशेष त हामीले पहिलो हाम्रा मान्छेहरूले असमका विभिन्न ठाउँमा विभिन्न अब जिल्ला मुख्यालयमा गोर्खा सर्टिफिकेट होस्, ओबिसी सर्टिफिकेट होस् या त तपाईँको एनआरसी सम्बन्धित एनआरसी जुन पनि कुरामा एनआरसी मागिने कुराहरू यस्ता खालका विसङ्गतिहरू भइरहेछन्, त्यो विषयमा चाहिँ उहाँहरूको दृष्टिगोचर गराउँछौँ। र ओबिसीमा हाम्रा धेरै मान्छेहरूको धेरै जातिहरूको जस्तै तपाईँको लिम्बूको लिहु भएको छ, कतै नेवार को छ भने नेवारको तपाईँको श्रेष्ठ वा प्रधान हुँदाखेरि त्यहाँ अप्ठ्यारो भइरहेछ, सेन्ट्रल लिस्टमा छैन, कतिपयको संलग्न नै भएको छैन र यस विषयमा लामो चर्चा हुन्छ। र विशेष त जुन चाहिँ विसङ्गति भएको छ त्यसमा चाहिँ उहाँले भन्नुभयो, उहाँले अब निर्देश एउटा बनाएर पठाइसक्नु भएको छ र प्रिन्सिपल सेक्रेटरीद्वारा विभिन्न जिल्ला मुख्यालयमा डिसीलाई पठाएको छ र यद्यपि त्यो कुनै डिसीहरूले त्यसलाई मानेका छन् भने कतिपयले नमानेको पनि हुनसक्छ र मुख्यमन्त्रीसँग सल्लाह गरेर भिडियो कन्फरेन्सद्वारा सबै डिसीहरूसँग यो विषयमा गोर्खालाई चाहिँ एनआरसी सम्बन्धित कुनै पनि अडचनहरू वा डी भोटर सम्बन्धी र तपाईँको विभिन्न अब सर्टिफिकेटहरू जस्तै ओबिसीको होस्, गोर्खा सर्टिफिकेटहरूमा कतै अडचन नहोस् भन्ने एउटा निर्देश पठाउने भन्ने यो चल्दैछ र उहाँले हामीलाई एउटा निर्भर यो दिन निचोड दिनुभएको छ। र त्यस्तै तपाईँको अरू जस्तै ओबिसीमा अब नयाँ गाभ्ने जस्तै भुजेलको एउटा पहिले भएको तर पनि अहिले रहल छ, त्यसलाई पनि अगाडि बढाउने र नयाँ अब जति पनि छोडिएका छन् ओबिसी कमिसन बसाएर तिनै कमिसनमा चाहिँ सबैको ल्याएर सबै गोर्खाहरूको ओबिसीमा संलग्न गर्ने भन्ने विषय। र त्यसमा हामीले फेरि अर्को एउटा विषय पनि हामीले जब पछाडि यो त कुनै जातिको एउटा ऊ होइन, ओबिसी भनेको क्लास हो, कास्ट होइन र सबै गोर्खाहरू नै समग्र गोर्खालाई नै त्यहाँ कसरी पसाउन सकिन्छ त्यस विषयमा पनि यसो छलफल गर्छौँ र त्यस विषयमा चाहिँ पुनः एउटा मिटिङ फेरि गर्नुपर्ने, एउटा संयुक्त सभा गर्नुपर्ने भन्ने उहाँले भन्नुहुन्छ। र अर्को कुरा के छ भने हाम्रो गोर्खा सर्टिफिकेट विषयमा जुन चाहिँ 2005 भन्दा अगाडि त्यसमा चाहिँ गोर्खा सर्टिफिकेट भनेर थियो र विभिन्न निकायमा विभिन्न काममा त्यो चल्दथ्यो। पछि गएर मिलिट्री एन्ड पारामिलिट्री अन्ली भनेर भनेको हुँदाखेरि धेरै चिजमा चाहिँ के धेरै ठाउँमा त्यस्तो चाहिँ अलिक माने काम नलाग्दो भएको हुँदा हामीले त्यसलाई अब त्यो भन्छौँ कि यो चाहिँ पहिला हाम्रो थियो तर हाम्रो नै अब मिलिटरी या पारामिलिट्रीमा धेरै सुविधा हुने भएको हुँदा दिनुपर्छ भन्ने माग थियो र त्यो चाहिँ तपाईँको अहिले फेरि त्यसलाई हामीले गोर्खा मात्र रहनुपर्छ भनेर हामीले माग गरेका छौँ र शब्दको संशोधन हामीले चाहेका छौँ र उहाँले यो चाहिँ निश्चय यो चाहिँ भइहाल्छ, कोही ठुलो विषय भएन, यो गोर्खा सम्बन्धित विषय हो, कसैको आपत्ति हुने कुरो आएन किनभने जो हुनुहुन्छ।
शब्दको संशोधन।
र त्यसमा फेरि के छ भने जस्तै सबकास्टहरू, जस्तै छेत्रीमा कति सबकास्टहरू छन् त्यो सब पनि सबै पुनर्भुक्ति अनि अन्तर्भुक्ति हुने र अरू अरूको पनि जस्तै सबकास्टहरू छन् त्यो पनि अन्तर्भुक्ति गर्ने भन्ने प्रक्रिया चाहिँ छिट्टै हामीले उ गर्नेछौँ भनेर उहाँले निचोड दिनुहुन्छ। र जनजाति प्रकरणमा पनि त्यसमा पनि अब धेरै कुराहरू अहिले भित्री तौरमा चलिरहेको रहेछ। अब धेरै अब छ जनगोष्ठीले पनि जनजाति माग गरिरहेको, तर त्यसमा पनि अब तपाईँको सरकारको सदिच्छा हुँदाहुँदै पनि सेन्ट्रल सरकार आरजिआई ट्राइबल एफेयर त्यहाँबाट तपाईँको सबै कुरा मिलाएर र यहाँ चाहिँ अलरेडी एक्जिस्टिङ ट्राइबलहरूको पनि मनोभावना, उहाँहरूको पनि सेन्टिमेन्टलाई आघात नपुर्याइकन कसरी एउटा निचोड ल्याउन सकिन्छ भन्ने विषयमा सरकार एकदमै गम्भीर तरिकाले लागेको रहेछ। र त्यस पछाडि गोर्खाको पनि विषय जब सेन्ट्रल गभर्मेन्टले नै अघि सारेको हुँदा गोर्खाको विषयमा पनि कसरी एउटा बाटो निकाल्न सकिन्छ त्यसमा चाहिँ हामीले पुनः यसमा चाहिँ विचार विमर्श गर्दै अघि बढ्नुपर्नेछ र सबैले अधिकार पाउनुपर्ने त हामीले दिनुपर्छ र हामीले दिने हो भन्ने कुरामा उहाँहरूको अडान छ र त्यसमा चाहिँ हामी अलिक लामो युद्ध एउटा लड्नुपर्नेछ।
विचार विमर्श।
यिनै कुराहरू लिएर अनि बेल्ट एन्ड ब्लकको मूल विषय चाहिँ अस्ति त्यसमा हामीले के गर्छौँ भने क्याबिनेट एउटा डिसिसन आयो।
बेल्ट एन्ड ब्लक पनि
त्यो क्याबिनेट डिसिसन जब आयो हामीले उहाँ मार्फत आएको हुँदा उहाँ मार्फत हामी सबै मुख्यमन्त्री लगायत सबैलाई पुनः अभिनन्दन ज्ञापन गर्दछौँ, सम्बोधित गर्दछौँ। र त्यसमा हामीले उहाँहरूले अब जस्तै अहिले सदियालाई चाहिँ त्यहाँ गाभेको र बिटिआर रिजन पुरै नै त्यहाँ चाहिँ अब एक्जिस्टिङ 2003 भन्दा अगाडिका जति पनि गोर्खा छन् सबैले अधिकार पाउने र अरू पुराना जहाँ जहाँ बेल्ट एन्ड ब्लकमा हामी प्रोटेक्टेड थियौँ त्यहाँ त बहाल नै रहने र नयाँ बेल्ट एन्ड ब्लकको कुरा चाहिँ अब पुनः बिस्तारै त्यसमा विमर्श हुने र सबैमा जुन चाहिँ अब जेहेतु हामी पहिल्यैदेखि त्यहाँ त प्रोटेक्टेड थियौँ र अब जुन जुन बेल्ट एन्ड ब्लक हुन्छ त्यहाँ पनि प्रोटेक्टेड हुने निश्चय पनि हुनेछ र त्यसमा हाम्रो सकारात्मक दृष्टिकोण रहनेछ भन्ने आश्वासन दिनुहुन्छ र एकदमै सौहार्दपूर्ण।
किराँतको चाहिँ।
तिरापको पनि अब बिस्तारै त्यसमा चाहिँ अब कार्य अगाडि बढ्ने र त्यसमा पनि सकारात्मक दृष्टिकोण उहाँहरूको बुझ्न पाइयो। यिनै कुराहरू लिएर र फर्दर विषयमा पनि उहाँले भन्नुभयो अब मैले असमको विभिन्न अब जात गोष्ठीको विषयमा धेरै धेरै दिनदेखि अब म लागिरहेको सङ्गठनहरूमा लागिरहेको र यसमा अध्ययन पनि भएको हुँदाखेरि म कसैलाई पनि वञ्चित हुन दिँदिनँ, सबैले न्याय पाउनुपर्छ र कसैको पनि अधिकार खर्ब नगरी सबैले अधिकार पाउनुपर्छ भन्ने हाम्रो अब यो सरकारको विशेष गरी मेरो अडान छ। त्यसमा चाहिँ निर्धक्क हुनुहोस् भन्ने उहाँले आश्वासन दिनुहुन्छ र हामी बहुत एउटा सौहार्दपूर्ण जुन एउटा भेटघाट हुन्छ त्यसबाट हामी खुसी भएर निस्किन्छौँ र यिनै कुराहरू लिएर आजको यो भेटघाट समाप्त हुन्छ। धन्यवाद।